तपाईँले केलाई भन्नुहुन्छ? अवैध त हामी कमजोर भएर न अवैध भएको, हामी त्यसलाई नियमन गरौँ न, नियमन गरौँ, हामी त्यसलाई च्यानलाइज गरौँ, हामी त्यहाँ जस्टिफाई गरौँ, त्यहाँ टेक्निकली जस्टिफाई गरौँ, कहाँबाट कति निकाल्नुपर्छ, के निकाल्नुपर्छ र त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ त्यो गरौँ न। निकाल्दैमा त्यो तस्करी भएन नि। मेरो के भनाइ छ भने यो प्रत्येक वर्ष 32 लाख घन, 32 करोड घन मिटर बगेर आउँछ प्रत्येक वर्ष, र त्यो तपाईँको त्यसमध्ये 20% इन्डियामा बगेर जान्छ। हाम्रो मधेश प्रदेशमा मात्रै यो 8 जिल्लामा 11 करोड घन मिटर र त्यसमा खर्च हामीले आवश्यकता भनेको 2 करोड मात्रै हो प्रत्येक वर्ष। 9 करोड त घन मिटर त्यत्तिकै थेग्रिएको, त्यो थेगेर पनि सब बगरहरू भइरहेछ क्या। त्यसलाई हामीले कुनै युटिलाइज गर्न, आज बागमतीको तपाईँ आउनुभयो होला 3-4 किलोमिटरको त्यो दूरी भएको छ, त्यत्रो पानी नै आउँदैन। एकचोटि बाढी आयो भने त्यो बिचबिचमा आउँछ, बाँकी धेरै ठुलो बाढी आयो भने त्यसमा बालु गिटीहरू त फालिदिन्छ, न त पानी त त्यो पुलभित्रै हो। त्यसलाई किन च्यानलाइज नगर्ने र बाँकीमा हामी खेतीपाती किन नगर्ने? त्यसमा तपाईँको यदि 32 करोडलाई 2 करोड हामीले देशको आवश्यकतालाई दिएर पनि के अरे 30 करोड यदि हामी बेच्यौँ भने इन्डिया निकासी गऱ्यौँ भने, अरू त हामीसँग कुनै मार्केटै छैन, इन्डिया निकासी गऱ्यो भने 5 खर्ब प्रत्येक वर्ष ट्याक्स आउँछ, 5 खर्ब ट्याक्स आउँछ।
5 खर्ब
हामीसँग रिपोर्ट छ, त्यो सर्वे चुरेले सर्वे गरेको रिपोर्ट छ। तपाईँले चाहिन्छ भने म दिउँला, म मगाइदिउँ न त, म दिउँला तपाईँलाई दिउँला।
त्यो राखेर न्युज लेख्दाखेरि सजिलो हुन्छ।
हुन त अहिले के अरे बजेटमा पनि त्यो कुरा आउँदैछ, बजेटमा पनि आउँदैछ। यो मधेश प्रदेशमा मात्रै तपाईँको 1 खर्ब जति, 85 अर्ब जति आउँछ ट्याक्स। आज हामी 11 अर्बको लागि हात जोडिरहेको छौँ। 1 खर्ब यदि प्रत्येक साल यो मधेसकै आम्दानीबाट हामीसँग भयो भने हामी जे चाहन्छौँ त्यो गर्न सक्दैनौँ। मधेसमा ठुल्ठुला युनिभर्सिटी बनाउन सक्दैनौँ, ठुल्ठुला हस्पिटल बनाउन सक्दैनौँ, ठुल्ठुला के भन्छ प्रोजेक्टहरू ल्याउन सक्दैनौँ, ठुल्ठुला इन्डस्ट्रीहरू ल्याउन सक्दैनौँ। हाम्रो इन्डस्ट्री अब हेर्नुहोस्, यो मधेश प्रदेशमा हामीले इन्डस्ट्री को लागि प्लेन ल्यान्ड चाहिन्छ, यो मधेस प्रदेशभन्दा अरू उपयोग छैन। अनि थाहा छ जति पनि विदेशी लगानी भित्री आउँदा, विदेशी लगानीहरू भित्री आउँदा आखिर कोही पनि विदेशी ओनरहरू आएर यहाँ पैसा लगानी गर्छ दुई पैसा कमाउनुलाई, लैजाने कानुन त हुनु पर्यो, लैजाने कानुनै छैन। लग्यो भने अवैध रूपले लानुपर्छ। यो कुरामा हामी ध्यान दिनु पर्दैन, नीतिगत कुरामा हामी ध्यान दिनु पर्दैन। कसले दिन्छ ध्यान?
कानुन बनाउनु
कि खालि यो के भन्छ टुक्रे योजना बनाएर चिठी बेच्ने काम मात्रै गर्ने? आज कम बदनाम भएको छ। आज ठिक छ, म पनि घुस खाएको होला, सुन्नु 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 न सुन्नु, म पनि घुस खाएको होला, म पनि भ्रष्टाचार गरेको होला, किन मसँग नभएर न हो?
साँच्चै यो चिठी बेच्ने कार्यक्रम
यदि मसँग पैसा भयो भने म किन भ्रष्टाचार म गर्छु? मलाई पेट घटेन भने म किन गर्छु? त्यो पेट कसरी पूर्ति हुन्छ त्यसको लागि पो हामी अगाडि बढ्ने हो। त्यसमा कसैको सोचै सोचेन नि।
ताकि भ्रष्टाचार नहोस्।
नहोस्, अब नहोस् भन्दा पनि माने मिनिमम होस्, न्यूनीकरण होस् भन्नु खोजे अनि भ्रष्टाचार।
यो 2 नम्बर प्रदेशमा नि सर, जस्तै पहिला पनि सरकार थियो, एकचोटि राउतजीको, एकचोटि सरोज यादवको, अहिले यतिखेर होइन हामीले 3 चरणको मुख्यमन्त्रीहरू देख्दैछौँ। यो गभर्मेन्टको, यो प्रदेशको गभर्मेन्टको डेभलपमेन्ट मोडल कस्तो लाग्यो हजुरलाई समग्रमा चाहिँ, चाहे त्यो हेल्थमा होस्, चाहे एजुकेसनमा होस्, चाहे इन्फ्रास्ट्रक्चरमा, जेमा पनि?
अब अहिलेको सरकारमा नेपाली काङ्ग्रेस पनि छ।
हजुर।
बजेट विनियोजन हुँदाखेरि नेपाली काङ्ग्रेस सरकारमा थिएन, सञ्चालनमा छ।
अर्थमन्त्री त कङ्ग्रेसकै हुनुहुन्छ।
अर्थमन्त्री त त्यो बजेट त के भन्छ त्यो बेला बनाएको छैन नि, त्यो बेला त भरत शाह थियो बनाउने, यो त सञ्चालनमा मात्रै आएको छ नि अर्थमन्त्री। अब यो सञ्चालनमा अर्थमन्त्रीको खासै भूमिका हुँदैन क्या, त्यो त कुन मोडेलमा के बजेट आएको छ, के नीति कार्यक्रम आएको छ, त्यसलाई सञ्चालन गर्ने हो नि वर्षभरि। त्यसमा अहिले सरकारमा छौँ, सरकारको एकदम राम्रो छ भने पनि मेरो आत्माले भन्दैन, नराम्रो भन्यो भने पनि मेरो धर्मले भन्दैन। कुरा क्लियर भएन?
होइन, यसमा चाहिँ म्याथमेटिकली कुरा गरिदिनु न सरले, डेटामा क्या, यसमा इमोसनल एन्सरको आवश्यकतै छैन डेभलपमेन्ट मोडलमा, यसमा त डेटामा कुरा गर्नु पर्यो।
म्याथमेटिक्स त्यो डेटै कुरा गरिरहेको छु नै।
हजुर।
राम्रो छ भने मेरो मनले मान्दैन भनेको, नराम्रो छ सुन्नु सुन्नु न सुन्नु, नराम्रो छ भने मेरो धर्मले भन्दैन, नराम्रो छ भने मैले भन्दा मेरो धर्मले मान्दैन।
ए अब त्यसलाई कसरी फिल्टर गरेर बुझ्ने, मैले कसरी बुझ्ने, अडियन्सले कसरी बुझ्ने?
किनभने यो सरकारमा जुन के भन्छ नीति कार्यक्रम जुन आएको छ, बजेट विनियोजन भएको छ, नितान्त रूपले त्यो फितलो बजेट प्रस्तुत भएको थियो र त्यही बजेटलाई अहिले हामी सरकारमा हुँदाखेरि त्यसलाई इम्प्लिमेन्टेसन गरिरहेछौँ। त्योभन्दा अगाडि दायाँ बायाँ हामी जानै सक्दैनौँ, किनभने वर्ष वर्षको लागि एकचोटि बजेट मात्रै आउने हो। त्यसलाई गर्दा हामी खासै केही उपलब्धि प्राप्त गर्न सकेका छौँ भन्ने पक्षमा म छैन। त्यसैले यसलाई राम्रो पनि भन्न सक्दिनँ।
अनि जहाँ पनि जुन पनि नगरपालिकाहरूमा म जान्छु नि।
सुन्नु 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 सुन्नु, मेरो कुरा सुन्नु अनि तपाईँ भन्नुहोला।
हजुर हजुर।
त्यसपछि नराम्रो भन्दाखेरि नराम्रो भन्न पनि के अरे नराम्रो भन्न पनि मेरो धर्मले भन्दैन। अब राम्रो गरोस् नराम्रो गरोस्, यो सरकारको जुन क्रियाकलाप छ, जुन पर्फर्मेन्स छ, त्यसमा मेरो पनि साझेदारी छ, म पनि छौँ। यो सरकार नराम्रो गर्यो भने पनि म त्यसमै छु, त्यो मेरो धर्म हुन्छ? मेरो धर्म हुन्छ भन्नुहोस् न। म आफै गरेको काम आफै नराम्रो भन्ने हो, त्यो मेरो धर्म हो? हुँदै हुने। त्यसले गर्दा मैले त्यो शब्द भनेको तपाईँलाई यो हिसाब मलाई लाग्छ फर्मुलामा भनौँ, मेथमेटिकलीमा भनौँ, म सम्झाइदिएँ त बुझ्नुभयो होला। अर्को कुरा के भन्न खोज्नु भएको थियो?
मैले दुईटा मुख्यमन्त्रीभन्दा बेटर पर्फर्मेन्स छ उहाँको अहिलेको।
मैले त्यही त भने दुईटाको म कुरै छोडिदिनु, अहिलेमा म आफै सन्तुष्ट छैन। अब प्रश्न सुन्दाखेरि अब यो बजेट बन्दैछ, बजेटमा मेरो पनि त्यसमा पहल भइरहेछ। हुन त यो गठबन्धनको सरकार हो, चार दलको गठबन्धन छ। म मेरो चाहना अनुरूप, मेरो इच्छा अनुरूप यदि बन्यो भने भोलि मधेश प्रदेश एउटा समृद्ध मधेश, सुखी मधेसीको अवधारणाको रूपमा हामी अगाडि बढ्छौँ। त्यसको लागि म अगाडि बढिरहेको छु। एग्रेसिभ के अरे इनिसिएसन म लिइरहेको छु, तर कति चल्छ कति चल्दैन म थाहा छैन। किन अब म भन्दैछु कति चल्छ कति चल्छ चल्दैन त्यो मलाई थाहा छैन, किनभने अब चारैजनाको चित बुझाएर काम गर्ने हो।
त्यसको अलिकति मोडेल भन्नुहोस् न।
कसैको के इन्ट्रेस्ट होला, कसैको के इन्ट्रेस्ट होला, कसैको के इन्ट्रेस्ट होला। मेरो चाहना भनेको यो बजेट पोहोरभन्दा 2-3 वर्ष अगाडिदेखि म देखिरहेको छु। योभन्दा अगाडि त म सङ्घमा थिएँ, मतलब थिएन। कस्मेटिक बजेट बनाएको रहेछ, डिफिसियट बजेट। अहिले योभन्दा अगाडि पनि अहिलेको यो चालु बजेट पनि 44 अर्बको छ, 3.75 अर्बको। त्यो अहिले एक्ज्याक्ट हामी रियालिटी बेसमा आउँदाखेरि हामीसँग कति बजेट छ भनेको 30 अर्ब मात्रै हो। यो 14 अर्ब बढी बनाएको बजेट हो, डिफिसियट बजेट, जुन कि यो मधेश प्रदेशमा कुनै पनि माने सम्भावना छैन कि यसलाई पूर्ति होस् यो कमीलाई।
कलेक्टै हुँदैन त्यो।
कताबाट न कुनै हामीसँग करको दायरा छ, न कुनै आम्दानी छ, न हामीसँग कुनै पर्यटन छ, न कुनै हाइड्रो पावर छ, न कुनै माइन छ, न कुनै जल छ।
यतिखेर आएर प्रादेशिक विभाजन अलिकति अर्कै तरिकाले षड्यन्त्रपूर्ण तरिकाले भयो जस्तो फिल भइरहेको छ।
सुन्नु न,
तपाईँले जुन
एकदम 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 फिल भइरहेछ यो।
प्रदेश चाहिँ हिमाल पनि पहाड पनि तराई पनि जोडिएको हुनु पर्थ्यो।
एक होइन, हिमाल पहाड भन्दा पनि हाम्रो चाहना के थियो, यो त सेन्टिमेन्टमा, मधेस आन्दोलनको सेन्टिमेन्टमा मात्रै मधेसीलाई एक ठाउँमा गर्थ्यो। एउटा कुरा तपाईँ के भन्नुहोस् बुझ्नुहोस् भने कुनै गाउँमा एक जातिको बासिन्दा मात्रै भयो भने त्यो गाउँको विकास हुँदैन, हेट्रोजेनिसै चाहिन्छ।
त्यहाँ त्यो हुँदै हुँदैन, भएकै देखेकै छैन मैले।
तपाईँ हेर्नुहोस्, जादवको मात्रै भयो दिनभरि लाठालाठी गर्छ, कास्टको मात्रै भयो भने त्यहाँ दिनभरि बुद्धिकै कुरा लाउँछ र त्यसमै तिनीहरू झगडा गर्छन्।
मिक्स मिक्स कल्चर चाहियो।
ब्राह्मणको भयो भने त्यसमा पनि त्यही छ। त्यसमा मिक्स भयो भने नि मान्छेको प्रोग्रेसिभ एउटा फिलिङ हुन्छ, एउटा सेन्टिमेन्ट छ, त्यो अगाडि बढ्छ। त्यो मेरो बुझाइ हो। त्यसले गर्दा मेरो के चाहना थियो कि धेरै त होइन, पुरा हिमालय त सम्भव छैन, किनभने त्यो अलि के भन्छ सुगम पनि हुनु पर्यो। अब रसुवा र यहाँ रौतहटलाई एक ठाउँमा राख्दा अलि त्यो अव्यवहारिक हुन्छ।
अलि मिल्दैन।
यो कमसेकम चुरे रेन्जमा, महाभारतभन्दा यता चुरे रेन्जको हुनुपर्थ्यो क्या हामीलाई।
जसमा वाटर रिसोर्सेसदेखि लिएर फरेस्टदेखि लिएर सबै कुरा हुनु पर्थ्यो।
वाटर रिसोर्सेस हुन्थ्यो हामीसँग, फरेस्ट हुन्थ्यो, टुरिज्म हुन्थ्यो, माइन्स हुन्थ्यो, अनेक हुन्थ्यो। त्यो हामीसँग छैन। आजको परिस्थितिमा हामीलाई यो कृषि योग्य जमिनभन्दा अरू केही छैन। हेरिराख्नु भएको छ?
त्यसमा पनि हाई लेभलको कुनै खेती त्यस्तो छैन।
म त्यही भन्दैछु, म त्यही आउँदैछु। म एउटा नेपाली काङ्ग्रेसको प्रदेश सभापति हो, त्यो पनि मधेश प्रदेश सभापति हो। नितान्त रूपले मेरो जवाबदेही भनेको मधेश प्रदेशप्रति हो र म चुनाव जितेको पनि मधेसका जनताको बिचबाट मत लिएर म जितेको छु र मेरो धर्म पनि यहाँको जनताको जुन आवाज छ त्यसलाई सम्बोधन गराउने हो। म त्यस पक्षमा म कुरा गर्छु। केन्द्रीय कार्य समितिमा पनि सुन्नुभयो होला, लाइभै सुन्नुभयो होला।
म खुलेआम मधेस प्रदेशको हकमा वकालत गर्छु, जहिले पनि गर्छु, किनभने म यहाँको जुन आवश्यकता छ, जुन यहाँको आवाज छ, त्यसलाई सम्बोधन गर्ने हो। आजसम्म तपाईँलाई म भनौँ, यो प्रदेशमा 65 लाख जनसङ्ख्या भएको प्रदेश छ, हामीले 11 अर्ब मात्रै अनुदान पाउँछौँ। यहीँ तपाईँको उदाहरणको रूपमा, तुलनाकै रूपमा लिँदाखेरि कर्णाली तपाईँको 16 लाख जनसङ्ख्या छ, त्यहाँ 18 अर्ब बजेट पाउँछ। यहीँ विभेद छ नि। कारण हामीले केन्द्रका नेताहरूसँग कुरा गर्दाखेरि, उहाँसँग जुझ्दाखेरि उहाँले के भन्छ, तैँले त खर्चै गर्न पाउँदैनस्, किन चाहियो बजेट? हो पनि, हामी 55% 60% मात्रै खर्च गर्न पाइरहेछौँ। एउटै कारण छ, यो डिफिसिट बजेट। खर्च नितान्त रूपले तपाईँको 80, 90, 90, 90, 95% पनि खर्च हुन्छ, तर देखिँदा एज ए होलमा रेसियोमा हेर्दा तपाईँको 55, 60 भन्दा 62 भन्दा बढी जाँदैन। किनभने यो किन बनाउँछ म तपाईँलाई भनिदिउँ, अब यो त मिडियामा भन्नुपर्ने कुरा होइन, कोही साथीले आफ्नो प्लानिङ तहत गरे होला। यो नितान्त रूपले जति पनि हाम्रो क्रमागत योजनाहरू छन् र बहुवर्षीय योजनाहरू छन्, पुल भयो, रोड भयो, भवनहरू भयो, के भन्छ नहरहरू भयो, अरू पनि जो भनौँ ठुला योजनाहरू विनियोजन त यसमा पनि गर्छ। यसमा विनियोजन गर्दै गर्दा यसमा सानोतिनो टुक्रा योजनाहरू पनि गर्छन्। सानोतिनो योजना टुक्रा गरेर र कार्यान्वयन बेलामा सानोतिनो टुक्राहरू योजनाहरू सब चलाउँछन्, पैसा सब उसमा खर्च गर्छन्, यसमा पैसै हाल्दैन, यो जहाँको तहीँ योजनाहरू छन्।
हजुर।
आज यस्तो अवस्था छ, 8 वर्षदेखि टेन्डर भएको बिल्डिङ बनेको छैन, रोड बनेको छैन, पुल बनेको छैन, यो अवस्थामा छ। अनि खर्च देखाउँदा त्यो 55-60% भन्दा बढी हुँदैन। जहाँ पैसै छैन त्यो खर्च गर्ने कुरै भएन नि, र त्यो टोटलमा त्यो देखाउँछ 55-60। अनि केन्द्रले त्यसमा अनुदान घटाइदिन्छ, खर्चको आधारमा प्रतिवेदनमा त्यहाँ दिने, प्रगति प्रतिवेदनको आधारमा दिने हो माने बजेट अनुदान त्यो घटाइदिन्छ। यो सबभन्दा ठुलो घातक हाम्रो मधेसको लागि हो। मैले जहिले पनि गठबन्धनमा भनेको छु, रियालिटी बेसमा हाम्रो बजेट आउनुपर्छ। यसमा हामी दायाँ बायाँ गऱ्यौँ भने म सहमत हुँदैन भन्दै हिदायत गरिरहेको छु। बजेटको आकार हाम्रो सानो छ। मेरो चाहना, मेरो इच्छा, चाहना र मेरो माइन्डसेट भनेको त्यो मैले भनिहालेँ, अब गठबन्धनमा छौँ, कति सक्छ कति सक्दैन त्यो भोलिको कुरो हो। फर्स्ट प्रायोरिटीमा हामी कृषिलाई दिउँ। फिड the nation एउटा हामीले अस्ति गरेको थियौँ, feed the nation हामीले अस्ति होइन, यहाँको उत्पादनले पुरा राष्ट्रलाई पुर्याउने, फिड the nation ration के अरे नेसन, यहाँको उत्पादनले पुरै राष्ट्रलाई पुर्याउने, के अरे राज्यलाई पुर्याउने।
फिड the nation, यहाँको उत्पादनले यहीँ पुर्याउने,
जबकि यहीँका उत्पादनले यहीँ पुगिरहेको छैन, सब हामीले इन्डियाबाट आइरहेछ, आयात भइरहेछ। त्यसलाई रोकेर निस्तेज गरेर यहाँको माने उत्पादनले पुरा राज्यभरिको अन्न पुर्याउने भनेर हाम्रो चाहना, अन्य हो कृषिबाट त्यो पुर्याउने हाम्रो चाहना छ।
चाहे धान, गहुँ, मकै।
त्यसको लागि हामीले यो प्रत्येक पर युनिट एरियामा प्रोडक्सन बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ। उत्पादन बढाउँ, त्यही त सुन्नु न, अब अहिले हाम्रो खेतमा 5 बिघा धान भइरहेछ, 5 बिघामा 5,000 भयो।
विदेश जाने युवालाई रोक्नु पर्यो पहिला।
यदि 5 बिघामा 15,000 यदि हामीले उब्जायो भने किन जानु पर्यो मेरो दाजुभाइहरू विदेश? यहीँ पाइरहेछ अवसर, पैसैको लागि न जाने हो। त्यसले गर्दा हामी उत्पादकमा के उत्पादनमा हामीले विशेष ध्यान दिइरहेछौँ। त्यसमा अस्ति पनि भयो, फेरि 27 गते तपाईँको इन्टरनेसनल एउटा समिट जस्तो हामी राखेका छौँ कृषिको, त्यो पनि हुन्छ 27 गते, यो आउने 27 जनकपुरमै विदेशीहरू आउँदैछ, त्यसमा हामी राख्छौँ।
कहिले? जनकपुरमा?
त्यसमा कृषिलाई म बढी फोकस गरिरहेको छु। हामीसँग त यही एउटा सम्पत्ति हो, समतल भूमि, योभन्दा त अरू केही छैन, योभन्दा त अरू केही छैन। त्यसले गर्दा कृषिमा हामी फोकस गरिरहेछौँ। अब यसको लागि जस्तै तपाईँको सर्लाहीमै टमाटर फलाफल हुन्छ, तरकारीहरू फलाफल हुन्छ, जहाँ भए पनि त्यसको कसरी त्यो बजारीकरण गर्ने, कसरी बजारसम्म पुर्याउने र कसरी त्यसलाई प्रिजर्भ गर्ने, कोल्ड स्टोर बनाउनु, त्यसमा हामी दिमाग लगाइरहेछौँ।
रोडभन्दा माथि हो। कलेक्सन सेन्टर, कोल्ड स्टोरेज।
त्यो हामी बनाउँछौँ। आँपको खेती तपाईँको सिराहातिर अहिले 40 रुपियाँ किलो छ र अब सिजन नभएपछि अफ सिजनमा तपाईँको 200 250 300 किलोसम्म पनि जान्छ।
आँपको त राजधानी।
त्यसलाई कसरी प्रिजर्भ गर्नु, त्यसको लागि सोचिरहेको छु। यहाँ केला खेती छ हाम्रो निजगढ र यो चनियापुरतिर, हाम्रो यो बागमती साइडमा केला खेती छ। केरा खेतीलाई पनि हामीले अब माने कसरी स्टोर गरेर उसको लागि कसरी
तपाईँले प्रपोजल रिपोर्टको भिडियो बनाइसक्नुभयो?
होइन छलफलकै क्रममा छौँ। अब हामीलाई मेरो के बानी छ, म आफूलाई धेरै एक्सपोजर गर्न चाहन्न, म गरेर देखाउने मान्छे हो क्या। म यो गर्दैछु त्यो गर्दैछु मिडियामा गएर दुनियाँलाई देखाउनु भएन भने आफै बेवकुफ बन्ने काम म गर्ने मान्छे होइन। भयो भने म गर्छु, थर्काउँछु, ठोक्छु, भएन भने पनि म विद्रोह गर्ने मान्छे होइन कि चित्त बुझाउँछु, होइन भन्छु, कन्भिन्स गर्छु।
आलोचना गर्ने हो मात्रै, आलोचना र विद्रोह फरक
आज चित्त बुझेन भोलि बुझ्छ, भोलि बुझेन पर्सि बुझ्छ।
होइन। यसमा मैले चित्त बुझाइसकेँ, यो त धेरै राम्रो प्लान तपाईँले बनाउँदै हुनुहुन्छ।
त्यो अब त्यो हिसाबको कृषिको मेरो त्यो हो। अब त्यसमा दुधमा पनि कसरी प्रोडक्सन बढाउने, तपाईँको यो हामीसँग
सर, पोलिटिक्सभन्दा पहिला कुन पेसामा हुनुहुन्थ्यो?
म त विद्यार्थी कालदेखि नै
होइन, तपाईँले जब सब पनि गर्नुभयो?
जब गरेकै छु, बिएससिएजी गरेँ, अनि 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 गाविसको टिकट मेरो नाममा आयो चितवन, अनि गाविसको टिकट मेरो नाममा आयो।
ए, त्यही त भन्नु, म त्यहीमा सोध्दैछु। बिएससी फ्रम चितवन हो? ए
मेरो 3 महिना उमेर कम थियो, बुवा मेरो अब पहलमान, उहाँको नाम दर्ता गराइदिएँ। दुईचोटि उहाँलाई जिताइदिएँ, 49मा पनि 54मा पनि। त्यसपछि म क्षेत्रीय सभापति भएँ, त्यसपछि म 64मा सांसद भएँ, जिल्ला सभापति दुईचोटि भएँ, माने फेरि चुनाव हारेँ, त्यसपछि प्रदेश सभापति भएँ, अहिले यहाँ छु।
ए, एकाडेमिकली आउनु भएको रहेछ तपाईँ, त्यसैले प्लानिङ बेसिसको कुरा अलिक ठिक भइरहेछ।
होइन सुन्नु न, प्लानिङ भन्दा पनि हामी त समाजको मान्छे छौँ, आवश्यकता के छ त्यो बुझ्नु पऱ्यो नि, त्यो कृषिको हो। त्यसपछि म शिक्षालाई राखेको छु। मेरो टार्गेट के छ भने
सर, म अलिकति ब्रेक गर्छु ल। तपाईँसँग हेल्थको पनि प्लानिङ होला, एजुकेसनको पनि होला होइन, यो एग्रिकल्चरको गरिहाल्नुभयो, यो फर्स्ट लेभलको कुरा भयो प्लानिङ। इम्प्लिमेन्टेसनमा जहिले पनि प्रब्लम हुन्छ तराईमा, फुल इम्प्लिमेन्टेसनमा प्रब्लम छ। मैले एउटा भर्खर हिजो एउटाले रिपोर्ट दिएको थियो मलाई, एउटा स्कुलमा 8वटा कम्प्युटर दियो, हेडमास्टरले 3टा मोटरसाइकलमै बोक्दै गरेर घर लगेको देखाएको छ त्यहाँ भिडियोमा। त्यो मैले खैर न्युज त हालेको छैन। इम्प्लिमेन्टेसनमा एकदम प्रब्लम छ, त्यसको लागि केही प्लानिङ छैन? प्लान त भइहाल्छ, बजेट त आइहाल्छ कि, मैले बुझिसकेको कुरा। इम्प्लिमेन्टेसन कसरी हुन्छ?
एउटा कुरा म भनौँ, अब भन्यो भने ठुलो लाग्छ, धेरै महत्त्वाकाङ्क्षी कुरा पनि भयो।
हजुर हजुर।
हुन त अब आलो पालोको गभर्मेन्ट छ, काङ्ग्रेसको पनि कुन दिन पालो आउँछ, यदि पालो आयो म भएँ भने नि इम्प्लिमेन्ट गरेर देखाउँछु,
त्यहाँ चाहिँ डन्डे, त्यहाँ चाहिँ मैले देखेको मधेस घुमेको छु म, डन्डा लाएर काम गर्नुपर्ने आवश्यक, किनभने बजेट आएको हुन्छ, अब निमुखाले बोल्दैन, गाडीमा लोड गरेर माल सामान घर पुर्याउँछ मान्छेहरू।
मलाई विश्वास छ। अब
हेर्नुहोस्
म त्यही भन्दैछु, यदि आयो भने म गरेर देखाउँछु, मलाई विश्वास छ। म त्यस्तो सेल्फ कन्फिडेन्स भएको मान्छे हो, म आत्मविश्वास मलाई, त्यही भएर म यो प्लानिङका साथ अगाडि बढिरहेको छु। तपाईँ त अब मेरो कुरै काटिदिनु भयो, शिक्षाको के छ।
होइन, अब फेरि ब्याक टु the point जाउँ ल, अब त्यसलाई डिस्क्राइब गरौँ। होइन, मलाई यो क्युरिसिटी थियो, त्यही भएर बिचमा, किनभने सुन्नेले पनि हुन त हो, तर इम्प्लिमेन्टको कुरा माइन्डमा चलिरहेको हुन्छ, त्यो एन्सर पाएको तपाईँ कम ब्याक गर्नु न।
ठिक छ, ठीक छ। अनि शिक्षाको कुरा गर्दाखेरि हामीसँग अब यो 65 लाख जनसङ्ख्यामा विद्यार्थी पनि धेरै होला, बच्चाहरू पनि धेरै छ नि, र हामीमा क्वालिटीको कमी छैन। हामीमा पनि पढालेखा दाजुभाइहरू एकदम के भन्छ क्वालिटीका टिचरहरू छन्, जो कि आज काठमाडौँमा पढाएको छ, चितवनमा छ, भरतपुरमा छ, कता कता छ। आज तिनीहरूलाई हामीले यहाँ व्यवस्थित गरेर यहीँ व्यवस्थापन गरेर त्यो सुविधा यहाँ दियो भने मलाई लाग्दैन। अब अहिले के भनौँ भने प्रत्येक बाबुआमाको इच्छा हुन्छ हाम्रो छोराछोरी पढोस्, छोराछोरी पढोस्, अब जता पढे पनि पढोस्।
छेउमा बसेर पढोस्।
र हामीसँग आय स्रोत भनेको रिमिटेन्स हो, सब विदेश गएर कमाएर आउँछ, अरू कुनै छैन।
स्योर।
अब विदेशबाट 50,000 महिना कमाउँछ, छोरालाई 20-25 हजारको महिना खर्च गरेर पढाउँछ, हेटौँडा काठमाडौँ कहाँ कहाँ पढाउँछ। यदि त्यो क्वालिटी हामी यहाँ दियो भने 25,000को सट्टामा त 5,000मा पढाउन सकिन्छ नि। मेरो चाहना छ प्रत्येक जिल्लामा एउटा आवासीय केन्द्रीय विद्यालयको मोडेलमा, बुढानीलकण्ठको मोडेलमा हामी प्रत्येक जिल्लामा एउटा एउटा पहिला सुरुवात गरौँ भन्ने मेरो चाहना छ। म दात्री निकायसँग पनि त्यसको इन्फ्रास्ट्रक्चरको लागि पनि कुरा गरेको छु, कति सक्छु कति सक्दैन मेरो प्रयास रहने हो, उनीहरू हुन्छ भनेका छन्। र प्रत्येक जिल्लामा त्यो मोडल सुरु गर्ने, किनभने हामीसँग जुन पुरानो स्कुल छ, यो सामुदायिक स्कुलहरू हुन त अब नयाँ नयाँ लोकसेवाबाट आइरहेछ, सब क्वालिफाइड आइरहेछ, त्यसमा हामीले कुनै उ गर्न चाहन्न। तर पुरानो जति पनि भर्ना भएको छ सब पोलिटिकल भएको छ। कोही छोरा, कोही बुहारी, कोही भाइ भतिजा श्रीमतीहरू छ, तिनीहरू नातावाद कृपावादमा आएको छ, तिनीहरू त के दिन सक्छ?
नातावाद कृपावाद गर्दा
तर हाम्रो भविष्य भनेको हाम्रो बच्चा हो। हाम्रो बच्चै बिग्रियो भने, बच्चैका भविष्य बिग्रियो भने भोलि हाम्रो देश केमा अडिने हो? जग भनेको त्यही हो नि। त्यसमा म सेन्सिटिभ छु मानवजी, त्यसमा म सेन्सिटिभ छु शिक्षामा। मैले भनिहालेँ, यदि मेरो भयो भने म गरेर देखाउँछु। मलाई विश्वास छ, म 90% म सक्सेस हुन्छु भने पनि मलाई विश्वास छ। अब 10% त अब उपरवालाको हातमा।
ठिक छ।
त्यो मेरो शिक्षाको छ। स्वास्थ्यको, त्यसपछि तेस्रो स्वास्थ्य छ। स्वास्थ्यको भनेको अब अहिले हामीसँग डक्टरको कमी, प्रत्येक घरमा डक्टर छ, पढाइ पनि छ, सब त यहाँ छैन, सब काठमाडौँ छन्, किनभने त्यहाँ सुविधा पाउँछ।
तर यहाँ जब गर्दैन सब।
के अरे हाम्रो बिरामी पनि यहीँको हुन्छ, त्यहाँ बिरामी पनि काठमाडौँ त कम मधेसका मान्छेहरू जान्छ। मलाई लाग्छ खरबौँ पैसा काठमाडौँ गएर खर्च गरेर हुन्छ, काठमाडौँ, चितवन, धरान, लाहान।
गर्छ, त्यहाँ सेटिस्फ्याक्सन हुन्छ नि त।
त्यही त म भन्दैछु, त्यहाँ त पहिलादेखि रिपुटेसन बनिसकेको छ नि, त्यस्तो सर्टिफिकेसन हुन्छ। हामी त्यो हिसाबको त्यो लेभलको हामी उपचारै दिएका छैनौँ, त्यो लेभलको हामी व्यवस्थापनै गरेका छैनौँ, गर्न सकेका छैनौँ। अनि कसरी मान्छेले सेटिस्फ्याक्सन हुन्छ? मेरो के चाहना छ, यो जनकपुरलाई जो मधेस विज्ञान प्रतिष्ठान छ नि, त्यसलाई स्ट्रेन्थेन गर्ने। आज त्यहाँ हामी एमबिबिएस पनि पढाइरहेछौँ, एमडी पनि पढिरहेछ र हस्पिटल छ, त्यो हस्पिटलमा त्यसलाई व्यवस्थापन गर्न नसकेर त्यो लथालिङ अवस्थामा, लथालिङ भनौँ मतलब त्यहाँ प्रयासरत छ। मैले यो अहिले जुन टिम आएको छ भिसीको, केही गरौँ भनेर चाहना देखाएको छ। हामी त्यसमा सरी निरन्तर छलफलमा छौँ। हामी चाहना बोकेका छन्, उहाँहरू केही डिमान्ड गर्नुभएको छ, यो डिमान्ड गऱ्यो भने हामीले यो लेभलसम्म जान सक्छौँ। प्राइमरी लेभलमा हामीले हाम्रो चाहना के छ, फाइनली वीर हस्पिटलको लेभलमा हामी त्यसलाई पुर्याउने, ताकि हाम्रो यहाँ वीर हस्पिटलमा काठमाडौँमा कोही बिरामी उपचार गराउन जाँदाखेरि लाखौँ रुपियाँभन्दा कम खर्च हुँदैन, जुन कि यहाँ 10, 15, 20 हजारमा हामी खर्च गर्छौँ। त्यो सारा पैसा यो के भन्छ शिक्षा, स्वास्थ्य, यिनीहरू हामी यहीँ सुविधा यहीँ सबै माने के भन्छ उपलब्ध गरायो भने त त्यो अर्थभार त घट्ने यो मधेस प्रदेशकै हो नि। फाइनली त मधेस प्रदेशमै नै बचत हुने हो। यसमा कसैको सोच छैन यसमा। त्यसपछि हामी पर्यटनमा गर्छौँ, त्यसपछि पर्यटनमा गर्छौँ। पर्यटनमा गऱ्यौँ भने हाम्रो इन्डिया नजिक छ। एउटा कस्तो छ यो हाम्रो राज्यको कानुन, पर्यटन वर्ष मनाउँछ, 20 करोड, 20 लाख, 25 लाख, 50 लाख पर्यटन के अरे प्रत्येक वर्ष आओस्, यो हाम्रो टार्गेट हो, टार्गेट हो भनेर पर्यटन के अरे वर्ष मनाउँछन्। तर कानुनमा के बाँधिया छ, इन्डियनहरू आउँदा 25,000 भन्दा बढी बोकेर नआउने। अब 25,000 त उसको भरिमा जान्छ। पर्यटक भनेको त तपाईँको जिल्लामा गाउँमा पर्यटक हेर्न आयो भने त्यहाँ बढीभन्दा बढी खर्च गर्नुपर्ने हो नि। पर्यटन भनेको त्यही हो नि। त्यही पैसा खर्च गर्यो भने हाम्रो यहाँ माने रोजगारी के भन्छ हामीलाई के भन्छ समृद्धि अनेक आउँछ, डलर खर्च हुन्छ, भारू पैसा खर्च हुन्छ। त्यो छैन, कानुनले बाँधिया छ। हेर्नुहोस् कस्तो सङ्कीर्ण दिमागका राज्य पनि छ। यो कुरा हामी पटक पटक उठाइरहेछौँ।
इन्डियन नोटको नक्कली कारोबार बढी बढ्यो, ट्रान्जेक्सन प्रब्लम भयो, त्यो
अब त्यो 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 त्यसले गर्दा त्यो उ गर्ने हो, त्यो त गलत कुरो हो नि।
त्यसमा जोडिएको छ यो।
आफू असक्षम भएपछि अब असक्षम सरकारले मान्नु पऱ्यो नि, म असक्षम छु, यसलाई कन्ट्रोल गर्न सक्दैन। तपाईँ निगरानी गर्नुहोस् न, ठिक छ, अनेक प्रविधिहरू छन् नि, अनेक प्रविधि छन्, त्यसलाई अब युटिलाइज गर्नुहोस् न।
त्यसलाई डिजिटली अनलिमिटेड बनाउन सकिन्छ।
त्यो युटिलाइज नगर्ने अनि अरूले गल्ती देखाउने, आफू नसक्ने अरूले गल्ती देखाउने, त्यो पक्षमा म छैन। अब यस्ता कुराहरू छन्। अर्को कुरा म तपाईँलाई भनौँ, यो मधेस प्रदेशमा कस्तो हामीलाई भनौँ न, अब यो कसको श्राप भन्छ नि, त्यो श्राप लागेको छ कि हामीलाई। मधेस प्रदेशमा हामीसँग कुनै प्राकृतिक स्रोत साधन छैन, कुनै आय स्रोत छैन। भन्सार छ, त्यो पनि सङ्घले लान्छ। हामीसँग कुनै यो खेतीपाती भन्दा छैन। अर्को के भइरहेछ, यो जति पनि मधेसका भूभागहरू छन्, नदी नाला भएका छेउछाउको सब मरुभूमि बनिरहेछ। प्रत्येक वर्ष त सुन्नु न, त्यो के दोहन चल्छ के चल्दैन, तपाईँले सुन्नुहोस् मेरो कुरा।
दोहन नाइट ड्युटीमा चल्छ अनि
यो म जे छ त्यो बोल्छु, त्यसको लागि म डिबेट गर्न पनि तयार छु र त्यसको लागि म प्रमाण पनि दिन्छु। यो तपाईँको प्रत्येक वर्ष बाढी आउँछ। अहिले पनि तपाईँको एलर्ट गरिरहेको छ नि, 20 लाख मान्छे बाढीबाट प्रभावित हुन सक्ने भनेर एलर्ट गरिरहेको छ नि। सबभन्दा मार पर्ने हामीलाई हो, किनभने टोटल बाढी आयो भने यो महाभारत रेन्जदेखि, हिमाल रेन्जदेखि, महाभारत रेन्जदेखि त्यहाँबाट बालु गिटी माटो सब बगेर आउँछ। चुरे बग्दैन, चुरे बग्दै बग्दैन, चुरे कहाँ बग्छ? चुरे बग्नको लागि रोक्नको लागि एउटा काम गर्नु पर्यो। मैले एकचोटि प्राकृतिक स्रोत साधन समितिमा थिएँ, गएको थिएँ रिक्सामा सर्लाहीमा। टोटल चुरेमा त उहाँ टुप्पोमा त रुखै छैन, पुरै बस्ती मकान कोठाहरू मकानहरू बनाइसकेको छ, सब खेतीपाती सब उ गरिरहेको छ। त्यसलाई हटाउनु पर्यो, त्यो बस्तीलाई रोक्नु पर्यो र त्यहाँ वृक्षारोपण गरेपछि मात्रै चुरे हामीसँग सुरक्षित हुन्छ। र मेरो अलि डाइभर्ट भएँ र टोटल बगेर हाम्रो यो खोलामा आउँछ। खोलामा तपाईँको 10 मिटर तलसम्म, तलभन्दा माथि बेड उठेको छ, 10 मिटर तलदेखि माथि बेड उठेको छ। यो रिभर ट्रेनिङ तपाईँ क्रस गर्नुभयो होला बागमतीमा, बागमतीको रिभर ट्रेनिङ आजदेखि 31 वर्ष अगाडि इन्डियन गभर्मेन्टको ग्रान्टमा बनेको यो टोटल त्यो दबिसक्यो र तपाईँको बेड लेभल माथि आइसक्यो। प्रत्येक वर्ष बाढी आउँछ र हामीसँग भएको सम्पत्ति खेतीबारी हो, त्यसलाई नष्ट गर्छ, डुबाउँछ र हाम्रो बस्तीमा पसेर हाम्रो धनजन क्षति गर्छ। यसलाई सरकारले एकदम भनौँ न नजरअन्दाज गरेको छ, नजरअन्दाज गरेको छ। मेरो के चाहना छ, तपाईँले दोहनको कुरा गर्नुभयो, म त्यसमै अलिकति जान,
त्यो रोकिएन भने यी सब कुरा जति गरे पनि हुँदैन भन्ने मेरो टार्गेट थियो।
त्यो त्यही त मैले त्यो रोक्नुभन्दा पनि तपाईँलाई पहाडलाई रोक्न सक्नुहुन्न। कहाँ रोकेर रोक्नुभयो भने खोला थुन्नु पर्यो नि महा रेन्जबाट।
होइन होइन, मतलब दोहन क्या, दोहन अवैध गिट्टी फिट्टी।
दोहनको कुरा त्यही त अवैध तपाईँले केलाई भन्नुहुन्छ? अवैध त हामी कमजोर भएर न अवैध भएको, हामी त्यसलाई नियमन गरौँ न, नियमन गरौँ, हामी त्यसलाई च्यानलाइज गरौँ, हामी त्यहाँ जस्टिफाई गरौँ, त्यहाँ टेक्निकली जस्टिफाई गरौँ, कहाँबाट कति निकाल्नुपर्छ, के निकाल्नुपर्छ र त्यसलाई कसरी व्यवस्थापन गर्नु त्यो गरौँ न। निकाल्दैमा त्यो तस्करी भएन नि। मेरो के भनाइ छ भने यो प्रत्येक वर्ष 32 लाख घन, 32 करोड घन मिटर बगेर आउँछ प्रत्येक वर्ष, र त्यो तपाईँको त्यसमध्ये 20% इन्डियामा बगेर जान्छ। हाम्रो मधेस प्रदेशमा मात्रै यो 8 जिल्लामा 11 करोड घन मिटर र त्यसमा खर्च हामीले आवश्यकता भनेको 2 करोड मात्रै हो प्रत्येक वर्ष। 9 करोड त घन मिटर त्यतिकै थेग्रिएको, त्यो थेगेर पनि सब बगरहरू भइरहेछ क्या। त्यसलाई हामीले कुनै युटिलाइज गर्न, बागमतीको तपाईँ आउनुभयो होला 3-4 किलोमिटरको त्यो दूरी भएको छ, त्यत्रो पानी नै आउँदैन। एकचोटि बाढी आयो भने त्यो बिचबिचमा आउँछ, बाँकी धेरै ठुलो बाढी आयो भने त्यसमा बालु गिटीहरू त फालिदिन्छ, न त पानी त त्यो पुलभित्रै हो। त्यसलाई किन च्यानलाइज नगर्ने र बाँकीमा हामी खेतीपाती किन नगर्ने? त्यसमा तपाईँको यदि 32 करोडलाई 2 करोड हामीले देशको आवश्यकतालाई दिएर पनि के अरे 30 करोड यदि हामी बेच्यौँ भने इन्डिया निकासी गऱ्यौँ भने, अरू त हामीसँग कुनै मार्केटै छैन, इन्डिया निकासी गऱ्यौँ भने 5 खर्ब प्रत्येक वर्ष ट्याक्स आउँछ, 5 खर्ब ट्याक्स आउँछ।
5 खर्ब
हामीसँग रिपोर्ट छ, त्यो सर्वे चुरेले सर्वे गरेको रिपोर्ट छ। तपाईँले चाहिन्छ भने म दिउँला, म मगाइदिउँ न त्यो, म दिउँला तपाईँलाई दिउँला।
त्यो राखेर न्युज लेख्दाखेरि सजिलो हुन्छ।
हुन त अहिले के अरे बजेटमा पनि त्यो कुरा आउँदैछ, बजेटमा पनि आउँदैछ। यो मधेस प्रदेशमा मात्रै तपाईँको 1 खर्ब जति, 85 अर्ब जति आउँछ ट्याक्स। आज हामी 11 अर्बको लागि हात जोडिरहेको छौँ। 1 खर्ब यदि प्रत्येक साल यो मधेसकै आम्दानीबाट हामीसँग भयो भने हामी जे चाहन्छौँ त्यो गर्न सक्दैनौँ। मधेसमा ठुल्ठुला युनिभर्सिटी बनाउन सक्दैनौँ, ठुल्ठुला हस्पिटल बनाउन सक्दैनौँ, ठुल्ठुला के भन्छ प्रोजेक्टहरू ल्याउन सक्दैनौँ, ठुल्ठुला इन्डस्ट्रीहरू ल्याउन सक्दैनौँ। हाम्रो इन्डस्ट्री अब हेर्नुहोस्, यो मधेस प्रदेशमा हामीले इन्डस्ट्री को लागि प्लेन ल्यान्ड चाहिन्छ, यो मधेस प्रदेशभन्दा अरू उपयोग छैन। अनि थाहा छ जति पनि विदेशी लगानी भित्री आउँदा, विदेशी लगानीहरू भित्री आउँदा आखिर कोही पनि विदेशी ओनरहरू आएर यहाँ पैसा लगानी गर्छ दुई पैसा कमाउनुलाई, लैजाने कानुन त हुनु पर्यो, लैजाने कानुनै छैन। लग्यो भने अवैध रूपले लानुपर्छ।
यो कुरामा हामी ध्यान दिनु पर्दैन, नीतिगत कुरामा हामी ध्यान दिनु पर्दैन। कसले दिन्छ ध्यान?
कानुन बनाउनु।
कि खालि यो के भन्छ टुक्रे योजना बनाएर चिठी बेच्ने काम मात्रै गर्ने? आज कम बदनाम भएको छ। आज ठिक छ, म पनि घुस खाएको होला, सुन्नु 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 न सुन, म पनि घुस खाएको होला, म पनि भ्रष्टाचार गरेको होला, किन मसँग नभएर न हो?
साँच्चै यो चिठी बेच्ने कार्यक्रम
यदि मसँग पैसा भयो भने किन भ्रष्टाचार म गर्छु? मलाई पेट घटेन भने म किन गर्छु? त्यो पेट कसरी पूर्ति हुन्छ त्यसको लागि पो हामी अगाडि बढ्ने हो। त्यसमा कसैको सोचै सोचेन नि।
ताकि भ्रष्टाचार नहोस्।
नहोस्, अब नहोस् भन्दा पनि माने मिनिमम होस्, न्यूनीकरण होस् भन्नु खोज्यो अनि भ्रष्टाचार त साला सोखको लागि पनि मान्छे गर्छ। हबी हुन्छ क्या मान्छेको, हबी पनि हुन्छ।
हबी होइन, नेपालको पोलिटिसियन्सको र ब्युरोक्राट्सको भ्रष्टाचार त नैसर्गिक अधिकार हो।
अब यो गलत कुरो हो। अब यसलाई सबलाई तपाईँ त्यस्तो नलिनुहोस् मानवजी, तपाईँ पोजिटिभ कुरा गर्नुहोस्, पोजिटिभ मान्छे हो, गर्नु पनि पर्छ। म पनि भौतिक मन्त्री हुँदा म सुन म त्यही भन्दैछु, भौतिक मन्त्री म पनि हुँदाखेरि म पनि लगभग 8-9 महिना चलाएँ।
योजना बेच्ने कुरा भइरहेको थियो।
मलाई त लाग्दैन कि कसैले 5 रुपियाँ त माने तँलाई दिएको छु र तँसँग किनेको छु पनि भने होला मेरो र मेरो सचिवालयमा। आज पनि कुनै कसैले
यो विजय यादवजी अर्थमन्त्री हुँदा हजुर पनि
म थिएन, म त यता यो टेनरमा न हो, त्यो टेनरमा कहाँ थिएँ?
त्यही त उहाँलाई भन्दाखेरि उहाँले होइन मेरो त्यस्तो केही छैन भन्नुहुन्थ्यो, मलाई थाहा थियो हुँदैछ के भनेर।
त्यही त। अब सुन न सुन न सुन न सुन न, यो के भन्छ गलत कुरा लुक्दैन कि कति दिन लुक्ने हो? त्यो त अख्तियारले भनेको छ, हुन पनि सक्छ नहुन पनि सक्छ। तर सार्याम समाजमा हावा चल्दैन, मान्छे बुझ्दैन, कुरा सुन्दैन। यत्रो मिडियाहरू तपाईँहरू पछाडि लागिराख्नु भएको छ, त्यो सुनिराख्नु होइन। त्यसले गर्दा म सांसद त्यो बेला मन्त्री हुँदाखेरि कसैले 5 रुपियाँको पनि छ भने त्यो म अहिले पनि त्यसको लागि पुनिसमेन्ट सर्न तयार छु। तर मैले भने नि कसैको हबी हुन्छ, कसैको इन्ट्रेस्ट हुन्छ।
सर तपाईँलाई फर्मेट थाहा छ, तपाईँ बिएससिएजी पढ्नु भएको छैन, तपाईँलाई सोसाइटीको फर्मेट थाहा छ, प्रडक्सनको फर्मेट थाहा छ, that's why तपाईँले यो योजनाहरू हामीलाई सुनाउनु भयो। अब तपाईँलाई शुभकामना छ, आगामी दिनमा अगाडि बढ्नुहोस्। Thank you very much.
Thank you.